विपदको अवस्थामा, विपद पूर्व, विपदको बेला र विपदपछि काम गर्नुहुने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थासँग जोडिनुभएका आदरणीय साथीहरू, पत्रकार साथीहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, मलाई सम्झना छ आजभन्दा मलाई लाग्छ कति महिना भयो, 3 महिना भयो क्यारे, 3 महिना पहिला एभरेस्ट होटलमा डिपिनेटले एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा तपाईँहरूले प्रत्येक महिना एकचोटि भेटौँ, संवाद गरौँ, कार्यक्रम गरौँ भन्नुभएको थियो। मैले यो गर्नै पर्छ भनेर भनेको थिएँ र तपाईँहरू नै गर्नुहोस् है, तपाईँहरू गर्नु, मलाई बोलाउनु, म प्रत्येक महिना हाजिर हुन्छु। फेरि मेरो आशमा नबसिराख्नु होला, तपाईँहरू गर्नु होला भनेर विश्वास मैले गरेको छु भनेर हजुरहरूकै जिम्मा दिएको थिएँ। वास्तवमा आज तेस्रो हुनुपर्ने थियो, पहिलो प्रारम्भ भएको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। फेरि एकपटक प्रतिबद्धता छ मेरो, तपाईँहरू प्रत्येक महिना गर्नुहोस्, मलाई हप्ता 10 दिन पहिला जानकारी गराइदिनु होला, म प्रत्येक कार्यक्रममा उपस्थित हुन्छु। र तपाईँहरू यसरी होटलमै गर्नुपर्छ भन्ने पनि छैन। फेरि होटलमा तपाईँहरूले होटल बुक गर्नुपर्छ, त्यसको खर्च व्यवस्थापन गर्नुपर्छ, यो सब पर्दैन। हामीसँग दुईटा हल छ, एउटा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पनि हाम्रो कार्य समितिको कार्यकारीको बैठक गर्ने हल राम्रै हल छ, ती पनि बस्न सकिन्छ। खाजा प्राधिकरणले खुवाउँछ। अथवा तपाईँहरूलाई अप्ठ्यारो हुन्न भने गृह मन्त्रालयमा त्योभन्दा अझ ठुलो हल छ, त्यहाँ पनि हामी गर्न सक्छौँ। खालि तपाईँहरू समय म्यानेज गरेर भनिदिनु होला र निरन्तर हामी यो संवाद गर्न जरुरी छ भन्ने मलाई लागेको छ। त्यस कारण यसले निरन्तरता पाओस्। आज तपाईँहरूले प्रारम्भ गर्नुभएको छ, त्यसका लागि धन्यवाद दिन्छु। र तपाईँहरूले मलाई बोलाउनु भयो, म तपाईँहरूका माझ उपस्थित हुने अवसर प्राप्त गरेँ, धेरै कुरा सिक्ने मौका पाएँ, त्यसका लागि म आभार पनि व्यक्त गर्न चाहन्छु डिपिनेट लगायत सबै साथीहरूलाई। म यो हलमा विपदका बारेमा जानेको सबभन्दा कम जाने मानिस मै हो। तपाईँहरूलाई ज्ञान छ, सिप छ, अनुभव छ, काम गर्नुभएको छ, तपाईँहरूलाई धेरै ज्ञान छ। तपाईँहरूको ज्ञानले यो क्षेत्रलाई हामी व्यवस्थित गरेर विपदको जोखिमलाई न्यूनीकरण गर्ने, नागरिकलाई यो जोखिमबाट जोगाउने काममा
Less experience in the so I will always take the
काम गर्न सक्छौँ। र यसका लागि तपाईँहरूको जुन अहिलेसम्मको यसमा काम गरिरहनु भएको छ त्यसले पनि धेरै परिणाम ल्याएको छ र भविष्यमा पनि यसलाई हामीले सङ्गठित रूपले अगाडि जान सक्यौँ भने यसले परिणाम दिन्छ भन्ने मलाई लागेको छ।
from get what I'm disaster.
त्यस कारण यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो आग्रह हो।
It should be continued
धेरै विपदका प्रकृतिका बारेमा तपाईँहरूले यहाँ भनिसक्नु भएको छ,
the nature
जस्तो हावाहुरीको कुरा छ, आँधी बेरी आँधी हुन्डरीको कुरा छ, चट्याङको कुरा छ, आगलागीको कुरा छ। हामी यति ज्यादा जोखिमपूर्ण भूगोलमा छौँ। भूकम्पका बारेमा त हिजो राति पनि एउटा भूकम्प गयो डोल्पामा। आजभन्दा 3 हप्ता पहिला एक हप्तामा 3वटा भूकम्प गएका छन्। त्यसको चाहिँ त म्याग्निट्युड अलि धेरै बढी नभएको हुनाले धेरै नोक्सानी भएको छैन, 4 देखि 4 पोइन्ट समथिङसम्म भइरहेछ। तर जुनसुकै बेला पनि त्यो ठुलो आउन सक्छ। भूकम्पको कुरा। अब आगलागीको समस्या छ ठाउँ ठाउँमा। आजै पनि भन्नुभयो सम्बन्धित विज्ञले 170 ठाउँमा आगलागी भएको छ। त्यो आगलागीले पर्यावरणलाई पनि दूषित गरिराखेको छ। काठमाडौँ केही समय पहिला संसारकै सबभन्दा ज्यादा पोल्युटेड सहरका रूपमा 1 नम्बरमा हामी दर्ज भयो। त्यसमा पनि यो आगलागीको भूमिका छ।
40K. There is a fire
आगलागीको कुरा भयो।
where they also
अब अविरल वर्षाका कारणले बाढीको समस्या छ, पहिरोको समस्या छ, तराईमा डुबानको समस्या छ, पहाडमा पहिरोको समस्या छ, हिमालमा लेक लाग्ने, चिसो लाग्ने समस्या छ।
तराई मधेसमा लु लाग्ने समस्या छ, चट्याङको सबै ठाउँमा समस्या छ, त्यसमा पनि झापा र मोरङ दुईटा जिल्ला हो कि अरे सबैभन्दा ज्यादा चट्याङबाट प्रभावित भइरहेका।
Rain. They are also prone to the lightning.
सबै विज्ञ साथीहरूले आफआफ्नो विषयमा बडो गम्भीरतापूर्वक तथ्यपरक, सूचनामूलक र विज्ञतापूर्ण धारणाहरू राख्नुभएको छ, जुन हामी सबैका लागि उपयोगी हुन्छ भन्ने मैले विश्वास लिएको छु।
Hundred by the lightning and casualties.
यहाँ प्राधिकरणको साथीहरू हुनुहुन्छ, प्राधिकरणको साथीहरूलाई मेरो के भनाइ छ भने तपाईहरूले सबै साथीहरूले भन्नुभएको कुरा टिप्नु भएको छ।
Yeah, but it is more than others.
साथीहरूले जे कुरा भनिराख्नु भएको छ यसमा धेरै ठुलो बजेट चाहिने, धेरै ठुलो लजिस्टिक सपोर्ट चाहिने कुराहरू पनि छैनन्। कतिपय नीतिगत निर्णयहरू गरिदिँदा पुग्छ, कतिपय कुरामा हामी चनाखो मात्रै भइदिए पुग्छ, कतिपय कुरामा हामी निरन्तर यो कुरालाई फलोअप गरिराखे मात्रै पनि पुग्छ। त्यसो भएको हुनाले प्राधिकरणले यहाँ उठेका कुराहरूमा हामीले के के गर्नुपर्छ तपाईँहरू तयारी गरेर के के गर्नुपर्छ म कहाँ ल्याउनुहोस्, म गर्नुपर्ने कुराहरू गर्छु। त्यो प्राधिकरणको जिम्मा भयो त्यो काम। र प्राधिकरणलाई अर्को मेरो कुरा के छ भने अर्को दिन यो मिटिङ हुनुभन्दा पहिला प्राधिकरणको सीओ साहबले अध्यक्षता गर्ने कुरा ठिकै छ, सबैभन्दा पहिला आजको मिटिङमा के के कुरा उठ्या थियो त्यो कुरा नेपाल सरकारले के के कुरा गर्यो भनेर पहिला तपाईँ रिपोर्ट सुनाउनु होला, अनि त्यसपछि अर्को कार्यक्रम सुरु गरौँ। र प्राधिकरणको मूल्याङ्कन यसैका आधारमा गरिनेछ, म यो पनि आग्रह गर्न चाहन्छु। यो गृह मन्त्रालय अलि सञ्चारसँग परहेज भयो भनेर भन्नुभयो, कसले भन्नुभएको रहेछ भनेर यसो हेरेको, त्यो पनि कृष्ण बहिनीले भन्नुभएको रहेछ। मलाई चाहिँ त मेरा धेरै अवगुण छन्, मलाई साथीहरूले आलोचना गर्दा आलोचना गर्ने मध्येको ज्यादा सञ्चार मैत्री हुनुभयो भन्नेहरू आलोचना गर्छन्। अब फेरि सञ्चारका साथीहरूले अमैत्री भयो भनेर भनिदिनु भयो भने दुईटा आलोचना सँगै हुने भए। सञ्चारको बारेमा पनि पूर्व सूचना बडो महत्त्वपूर्ण छ। पूर्व सूचना तीनवटा कुरा मैले तपाईँहरूबाट सिके अनुसार, बुझे अनुसार विपदको विषयलाई सम्बोधन गर्नका लागि एउटा पूर्व सूचना आवश्यक छ, त्यो समयमा हुनु पर्यो, त्यो जानकारी प्रभावित क्षेत्रसम्मका सबै नागरिकलाई पुग्नु पर्यो।
That should be on time.
पहिलो पूर्व सूचना आवश्यक भयो। दोस्रो कुरा विपदको बेलामा गरिने हाम्रा प्रतिकार्यहरू,
The command or the
विपद हुने बित्तिकै त्यसबाट जोगिने कुरा होला, उद्धार गर्ने कुरा होला, खोज गर्ने कुरा होला, त्यसपछि राहतको चरण सुरु होला, त्यसपछि निर्माण र पुनर्स्थापनको क्रम सुरु होला भने पूर्व सूचनासँग जोडिएको सञ्चार हो।
so that they can
त्यसकारण विपद व्यवस्थापनको कुरामा त सञ्चार त अग्रणी मोर्चामा छ, त्यसमा कुनै दुविधा छैन। आज बिहान मैले हाम्रो जलवायु विज्ञान विभागको डाइरेक्टर साहबसँग कुरा गरिरहेका थिएँ। यहाँ कोही आउनु भएको छ विभागको? त्यो विभागको हुनुहुन्छ? हुनुहुन्न। यस्तोमा कहिलेकाहीँ के गरौँ भने यस्तोमा आज मलाई दुई तीनवटा कुराको कमी महसुस भएको छ। अर्को पटक सम्भव भयो भने यो मौसम पूर्वानुमान विभागको पनि एकजना कर्मचारी साथी, अनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि सकेसम्म डिजास्टर हेर्ने नै मानिस नभए पनि एउटा उच्च पदस्थ अधिकारीलाई तपाईँहरू इन्भाइट गर्नुहोला।
Maybe there is a gap of there is
म पनि उहाँहरूलाई अनुरोध गरिराखौँला, उहाँहरूको पनि आवश्यकता यस्तो बैठकमा आवश्यक छ।
something so that we can take
त्यसो भएको हुनाले त्यो पनि प्राधिकरणले र तपाईँहरू नेटको साथीहरूले गर्नुहोला भन्ने मेरो आग्रह छ, उहाँहरूको आवश्यकता छ।
nowadays
अनि म आज बिहान डिजी साहबसँग कुरा गरिरहेको थिएँ, एउटा मिटिङमा मैले के भनेको छु भने पूर्व सूचना प्रणाली त हाम्रो छ, त्यसलाई अझ स्मार्ट बनाउन जरुरी छ।
days
जस्तो उदाहरणका लागि हामीले मेसेज गर्ने गरेका छौँ, मैले के भनेको छु भने मेसेज नगर्नुहोस्, बरु घन्टी नै बजाउने व्यवस्था गर्नुहोस् भनेको छु।
we are modernized.
किनभने मेसेज सबैले हेर्दैन, मान्छेको गोजीमा मोबाइल हुन्छ, कसैले खेतमा हलो जोतिराखेका हुन्छ, कसैले बारीमा घाँस काटिराखेका हुन्छ, कोही चाहिँ त साइकल चलाइरहेको हुन्छ, कोही मोटरसाइकल चलाइरहेको हुन्छ, कोही अरूसँग कुराकानी गरेर व्यस्त भइरहेको हुन्छ, कोही घरभित्र खाना बनाइरहेको हुन्छ, कोही खाना खाइरहेको हुन्छ। त्यस्तोमा मेसेज कुन बेला आयो के आयो भन्ने थाहा हुन्न। मै पनि कतिपय मेसेज त्यस्तो चौथो दिन हेर्छु, थाहा पाउँछु। आफ्नो मानिसको व्यस्तता हुन्छ, तर घन्टी बज्यो भने मान्छे उठाउँछ फोन। किन त भन्दा कसै साथीले फोन गर्यो कि घर परिवारका मान्छेले गरे कि इष्टमित्रहरूले गरे कि भनेर चासो हुन्छ। त्यसै घन्टी जाने व्यवस्था गरौँ भनेर भनेको छु मैले। यो खास गरेर एनटी यो के अरे नेपाल टेलिकम र चाहिँ त हाम्रो एनसेल लगायतका जुन यो टेलिकम सर्भिस प्रोभाइडर हुनुहुन्छ उहाँहरूलाई घन्टी बजाउने अनि एउटै स्वरमा भनिदिने, यो ठाउँमा आज यो खोलाको किनारामा बाढीको सम्भावना छ अथवा फलाना ठाउँमा पहिरोको सम्भावना छ, तपाईँहरू चाहिँ त सुरक्षित बस्नुहोस् है भनेर बेल बजाएर भनिदियो भने त्यो ज्यादा राम्रो होला भन्ने मैले भनेको थिएँ।
Sometimes if we then we will second same time they can
आज बिहान मेरो डी साहबसँग कुरा हुँदा उहाँले त्यो कुरामा हामी अगाडि बढिराखेका छौँ भन्नुभएको छ। त्यस कारण पूर्व तयारी, पूर्व सूचना आवश्यक छ। अघि नै मैले अत्यन्त राम्रो कुरा सुनेको थिएँ, राम लक्ष्मण के ऊ छ नि संस्था, यो एकदमै चाहिँ त उसका लागि जानकारी गराउने सबैको कुरा महत्त्वपूर्ण छ है। फेरि मैले उहाँको मात्रै भनेको होइन, तर यस्तो यस्तो कुराहरूले हामीलाई अगाडि बढ्न धेरै मद्दत गर्छ। उहाँले जुन भनिराख्नु भएको छ यो तपाईँ त एकचोटि तपाईँसँग म बेग्लै पनि भेटौँला यही बारेमा सल्लाह गर्नलाई। यो त हाम्रो क्राइम कन्ट्रोल र इन्भेस्टिगेसनका लागि पनि आवश्यक छ। तपाईँले भन्नुभएको कुरा मैले अहिले के भनिराखेको छु नेपाल पुलिससँग भने, सेक्युरिटी भनेको पर्सेप्सन हो, तपाईँले सुरक्षा अनुभूति हो। तपाईँले आफूलाई सुरक्षित अनुभूति गर्नुभयो सुरक्षित हुन्छ, तपाईँले असुरक्षित अनुभूति गर्नुभयो असुरक्षित हुन्छ। त यो सुरक्षाको अनुभूति कसरी दिने, पर्सेप्सन दिने कुरा हो। प्रत्येक मानिसको घर आँगनमा प्रहरी उभ्याउन सकिँदैन, प्रत्येक टोलमा चाहिँ त प्रहरीको सेन्टर हुन सक्दैन। तर मानिसलाई म सुरक्षित छु भन्ने पर्सेप्सन दिने कुरा, जस्तो मैले के भनेको छु भने अब केही दिनपछि यो कुरा परिणाम आउला, काम गरिराख्नु भएको छ नेपाल प्रहरीको साथीहरूले। मैले के भनेको छु भने जस्तो पहिला महानगरपालिकामा सुरु गरौँ, महानगरपालिकामा कुनै ठाउँमा एउटा एप डेभलप गरौँ र कसै पनि मान्छेले त्यो एप थिच्यो भने प्रहरीको हेडक्वार्टरमा कुनै कन्ट्रोल रुममा चाहिँ त त्यो अलार्म जान्छ, एलर्ट जान्छ र हामी यति मिनटभित्र त्यो ठाउँमा पुग्छौँ भन्ने डिक्लेरेसन गर्नुहोस् भनेको छु मैले। कति minute? 5 minute, 6 minute, 10 minute, 12 minute.
Might be implemented
त्यसले के गर्छ त भन्दा मानिसलाई मैले यहाँनिर यो थिचेँ भने 10 मिनटभित्र प्रहरी आइपुग्छ भन्यो भने उसलाई चाहिँ त्यो के भने सुरक्षाको एउटा प्रत्याभूति भयो।
one headquarters the city somebody
र कुनै ठुलो खालको क्राइम घटित हुनका लागि थोरै समय लाग्छ,
goes to the police and he will
एकैछिन चाहिँ त अचानक हुने होइन।
like in
जस्तो दुईजनाका बिचमा झगडा हुन पनि त पहिले बोलाबोल हुनु पर्यो, सानसानो हातहाल हुनु पर्यो, अलिअलि कुटपिट हुनु पर्यो भने जस्तो। त्यसकारण यस्तो खालको चाहिँ त जुन कम्युनिकेसन सिस्टम छ, एडभान्स कम्युनिकेसन सिस्टमहरू डेभलप गर्न जरुरी छ। यो विपदका लागि पनि आवश्यक छ, क्राइम कन्ट्रोल,
if you don't
यो अपराध नियन्त्रण र अपराधको चाहिँ त अनुसन्धानका लागि पनि आवश्यक छ। त्यसमा पनि चाहिँ त निःशुल्क सरकारलाई दिन्छु भनेर उहाँले भनिसकेपछि त ताली बजाउनु पर्ने गरेर खुसी भएको छ मलाई। त्यसो भएको हुनाले यस्तो कुराहरू आएको कुरा भने त राम्रो कुरा हो त।
prospect the
यो मिटिङले त यस्ता यस्ता कुराहरूमा सहयोग गरिराखेको छ, धेरै साथीहरूले धेरै राम्रो कुराहरू भन्नुभएको छ।
push that.
त्यसो भएको हुनाले एउटा कुरा यतातिर हेरौँ। अर्को एउटा विषय के छ भने यो विपदको जोखिमलाई न्यूनीकरण गर्ने र जोखिम पछिको preparedness तपाईँहरू जुन भनिराख्नु भएको छ त्यसका लागि सबभन्दा सबल बनाउनु पर्ने स्थानीय सरकार नै हो है।
Meanwhile, that is also apart from that is for 2 days sometimes that can be happen.
किनभने सबभन्दा पहिला त्यो कुरालाई फेस गर्ने स्थानीय सरकारले हो।
Also that so we
कहीँनिर कुनै विपद भयो भने मान्छेले कस कसलाई खोज्छ भन्दा त्यहाँ नजिकको प्रहरीलाई खोज्छ, प्रहरी चौकी खोज्छ, सशस्त्र प्रहरी बलको centre छ भने, क्याम्प छ भने उसलाई खोज्छ, त्यहाँको निर्वाचित वडा अध्यक्षलाई खोज्छ, सदस्यहरूलाई खोज्छ, पालिकाको प्रमुख उपप्रमुख अथवा नगरपालिकाको मेयर उपमेयरलाई खोज्छ, अध्यक्ष उपाध्यक्षहरूलाई खोज्छ।
can assign every people we can check Cannot
किनभने डाइरेक्ट उहाँहरूले चुनेको र सबभन्दा नजिकका मानिसहरू उहाँहरू नै हो। त्यसो भएको हुनाले जबसम्म ती संस्थाहरू, ती निकायहरूलाई हामी मजबुत गर्दैनौँ तबसम्म यसको तयारी पूर्ण हुँदैन। काठमाडौँमा बाटै यो सबै कुरा हामी तपाईँ हामी बसेर नीति निर्माण गर्ने हो, यसका बारेमा धारणा बनाउने हो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराका बारेमा छलफल गर्ने हो। तर यसलाई लागू गर्ने भनेको त स्थानीय निकाय नै हो, स्थानीय तह नै हो, तीको सरकारले हो, ओडाले नै हो। त्यसकारण भोलिन्टियर्स बनाउँदा पनि ती बनाउनु पर्छ। अहिले मैले एउटा कुरा भनिराखेको छु, जस्तो हामीसँग यो ह्युमेनिटेरियन स्टेजिङ एरिया भनेर गोडाउनहरू बनिएको छ नि, 7वटा गोडाउनहरू, एउटा काठमाडौँमा छ, सबै प्रदेशको एयरपोर्टहरूमा छ। मैले के देखेँ यो मन्त्रालयमा यो जिम्मेवारीमा आइसकेपछि भने त्यो गोडाउन प्राधिकरणको मातहतमा छ, अनि त्यो गोडाउनबाट एउटा कम्बल ब्ल्याङ्केट झिक्नु पर्यो भने प्रदेश सरकारले प्राधिकरणलाई चिठी लेख्नुपर्छ, प्राधिकरणले यहाँबाट चिठी लेखेपछि एउटा कम्बल झिक्न पाइन्छ। अनि यसरी विपदसँग जुझ्न सकिन्छ त? त्यसो भए हुनाले मैले के भने भने सम्पूर्ण त्यहाँ त त्यो एचएसए प्रदेश सरकारलाई ह्यान्डओभर गर्ने भनेर मैले एउटै नीतिगत निर्णय गरेर 4वटा चाहिँ त ह्युमेनिटेरियन स्टेजिङ एरिया हामीले प्रदेश सरकारलाई ह्यान्डओभर गरिसक्यौँ। सम्भवतः यो महिना या अर्को महिनाको आदि उदिसम्म हामी बाँकी रहेका पनि ह्यान्डओभर गर्छौँ। काठमाडौँको मात्रै प्राधिकरणको जिम्मा रहन्छ, किनभने यसको इन्टरनेसनल ऊ छ, बाहिरबाट सामान आयो भने त्यहाँ राख्नुपर्छ, त्यहाँबाट वितरण गर्नुपर्छ र त्यसलाई प्रदेश सरकारको जिम्मा दिइदिने हो। मैले यो कुरा किन अनुरोध गर्दैछु भने त्यसपछि मैले अर्को एउटा के पोलिसी भनेको छु भन्दा प्रत्येक पालिकामा चाहिँ त ह्युमेनिटेरियन स्टेजिङ एरिया बनाऊ, प्रत्येक पालिकामा। त्यो भनेको मतलब बेग्लै एउटा भवन बनाउनुहोस्, गोडाउन बनाउनुहोस्, त्यो भवन बनाउनका लागि जग्गा किन्नुहोस्, भवन नयाँ बनाउनुहोस् भनेको होइन। प्रत्येक पालिकाको आफ्नो कार्यालय छ नि, त्यो कार्यालयको एउटा कोठालाई ह्युमेनिटेरियन स्टेजिङ एरिया भनेर तोकिदिए हुन्छ। त्यसमा कमसेकम आधारभूत के सामान राखौँ,
about the humanitarian staging
आधारभूत सामान राखौँ न, केही ब्ल्याङ्केटहरू राखौँ, केही टेन्ट राखौँ, केही औषधि राखौँ, अथवा रेस्क्यु गर्नका लागि चाहिने केही सामान राखौँ, राहतका लागि सामान राखौँ, उद्धार खोज उद्धारका लागि केही सामान राखौँ, केही न केही कुरा राखेर तीबाट एक्सन गरौँ।
items to keep all the Nepal.
त्यसलाई सङ्घको सरकारले पनि सहयोग गरौँ, त्यसलाई प्रदेशकोले पनि सहयोग गरौँ, तर आधार कहाँ बनाउँ त भन्दाखेरि
There is a he is also thinking about to develop
स्थानीयलाई बनाऊ। त्यसकारण यो हामी सबै त्यसमा लाग्नुपर्छ भन्ने लागिराखेको छ मलाई। अलिकता मैले कस्तो देखिराखेको छु भने
effective mobilization
अलि शरीरको अङ्ग खुट्टा एकदम पातला, जिउ झन पातलो, हात झन पातलो, टाउको यति ठुलो कि टाउकोले त्यो जिउले टाउको धान्न सकेका छैन, टाउको लट्क्या छ भन्या जस्तै टाउको ठुलो होइन, बढी बुद्धि भएको हुनु पर्यो, तर जिउले धान्न सक्नु पर्यो। अहिलेको स्थिति के हो भने संरचना त्यस्तो देख्छौँ के म अब डिजास्टरसँग सबै कुरा काठमाडौँमा केन्द्रित छ, भएन भनेर सबैभन्दा टाढा पर्ने गोडाउन भनेको कैलालीको होला, होइन? हो, कैलालीको होला अथवा चाहिँ त विराटनगर भन्दा पनि कैलाली नै होला। अब कैलालीको सबभन्दा टाढा छ काठमाडौँबाट, त्यसको साँचो दिनेशले बोक्नु भएको छ। अनि त्यहाँ चाहिँ त मुख्यमन्त्रीजीले एउटा ब्ल्याङ्केट निकाल्नु पर्यो भने दिनेशलाई एउटा चिठी लेख्नुपर्छ, उहाँले हुन्छ भनेपछि कम्बल झिक्न पाइन्छ। अघि भनिहालेँ मैले। यो के हो भने टाउको भारी भरकम, शरीर कमजोरले हुँदैन, शरीर बलियो हुनु पर्यो, टाउको बुद्धि भएको हुनु पर्यो वजनभन्दा। त्यसो भएको हुनाले यसलाई चाहिँ त डाउन तल केन्द्रित गरौँ। यसका बारेमा पनि थोरै पोलिसी तपाईहरुले बनाइदिनुहोस्।
भोलिन्टियर्स बनाउँदा पनि तीको मान्छेलाई बनाऊ। र मैले के भनेको छु भने भोलिन्टियर बनाउँदा पनि मान्छेको छनौट कस्तो गरौँ भने जो मानिस त्यो ओडामा बस्छ त्यो मान्छेलाई छनौट गरौँ।
Other process,
अब हामी कहाँको के छ भने माइग्रेसनको प्याटर्न एकदम हाई छ।
materials
कमसेकम चाहिँ त कस्तो मान्छे भने पुलिसबाट रिटायर्ड, आर्मीबाट रिटायर्ड, आर्म्ड पुलिस फोर्सबाट रिटायर्ड भएको मानिस, अहिले त कमै एजमा रिटायर्ड हुन्छ, फेरि धेरै बुढो पनि हुँदैन, उसले काम गर्न सक्छ। त्यस्तो मानिसलाई यदि हामीले चाहिँ त ट्रेन गर्यो भने तिनी ती बस्छन्।
they will release the
तर हामीले एकदम यङ, धेरै काम गर्न सक्ने, एनर्जेटिक भनेर युवाहरूलाई मात्रै ट्रेन्ड गर्यौँ भने उहाँहरू त रोजगारीको खोजीमा, पढाइका लागि अथवा चाहिँ त वैदेशिक रोजगारमा, देशभित्रै रोजगारमा अरू ठाउँमा जान्छ।
hearing.
हाम्रो रेकर्डमा एउटा वडामा 50 जना भोलिन्टियर्स छ भनेर हामी बसिराखेका हुन्छौँ। विपद पर्दाखेरि 40 जना त रोजगारीको खोजीमा गइसकेका हुन्छ, जम्मा जम्मी 10 जना हुन्छ।
To handle those
त्यसकारण यस्तो कुरामा पनि ध्यान दिउँ।
SSG.
यो कुराका लागि पनि चाहिँ त अलिकता पोलिसी बनाऊ। र अर्को चाहिँ त जुन साथीले भन्नुभएको छ जिल्ला विपद व्यवस्थापनलाई एउटा कमिटी बनाउने भन्नुभएको छ, त्यसका बारेमा पनि हामी सोचौँ। यो फेरि हाम्रो एउटा सुरक्षा समिति छँदैछ, यस्ता धेरै कुरामा सुरक्षा समितिले काम गर्छ, त्यसमा अरू पनि थप्नुपर्छ भने विपदका सम्बन्धमा चाहिँ त हुने छलफलमा जस्तो सुरक्षा समितिमै हामी चाहिँ त अरू थप्नुपर्ने मानिसहरूलाई आमन्त्रितका रूपमा थपेर विपद व्यवस्थापनका लागि चाहिँ त सल्लाहकार अथवा चाहिँ त के समिति भन्ने समिति गरेर जान सकिन्छ। त्यसका लागि न थप बजेट चाहिने हो, न थप के चाहिने हो। त्यसका लागि चाहिँ त के भने एउटा कार्यकारी निर्णयबाट मैले निर्णय गरेर हुन्छ होला, आवश्यकता पर्यो भने क्याबिनेटले निर्णय गर्नुपर्ने होला। त्यो एउटा पोलिसी डिसिजन हो, त्यो पोलिसी डिसिजन गरेर जान सकिन्छ। भने यस्तो कुराहरू सबै चाहिँ त अहिले टिपोट भएका छन्, यसमा यी कुराहरूलाई चाहिँ गरेर अगाडि बढ्नुपर्छ। मैले एउटा कुरा भन्ने गरेको छु, जुनसुकै बेला जेसुकै हुन सक्छ। मैले अस्ति चाहिँ त धरहराको त्यो 12 गतेको कार्यक्रममा नि भनेको थिएँ। अहिले हामी यहाँनिर बसेका छौँ, भूकम्पका बारेमा विचार विमर्श गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। अहिले भूकम्प आउन सक्छ। जबसम्म हामी त्यो मनस्थितिमा बस्दैनौँ तबसम्म हाम्रो तयारी पुरा हुँदैन। त्यसो भएको हुनाले त्यो तयारीका साथ बस्नु छ। अब कस्तो चाहिँ त के अरे अप्ठ्यारो स्थिति छ भने एकजनाले त भनिहाल्नुभयो, अब पश्चिम नेपालमा कति सय वर्षदेखि भूकम्प आएको छैन, 8 म्याग्निट्युडभन्दा माथिको भूकम्प आउने खतरा जोखिम छ। त्यो सोचौँ त कति भयावह होला, त्यसका लागि हाम्रो तयारी गर्नुपर्ने होला। त त्यो दूरदृष्टिका साथ, त्यो तयारीका साथ अगाडि बढ्न जरुरी छ। यसका लागि के गर्नुपर्छ तपाईँहरूले भन्नुहोला। अब अलिकता समस्या के छ भने बजेट कन्स्ट्रेन्ट छ, सीमित स्रोत र साधनमा सबै कुराहरू आवश्यक कुराहरू गर्नु जरुरी छ। त्यसो भएको हुनाले यसको व्यवस्थापन कसरी गर्ने, के गर्ने, तपाईँहरू विज्ञ हुनुहुन्छ। हाम्रो निरन्तरको संवाद आवश्यक छ, निरन्तरको छलफल आवश्यक छ। र संवाद र छलफल संवादका लागि, छलफलका लागि, औपचारिकताका लागि मात्रै नभइकन परिणाममुखी हुन जरुरी छ। एकैचोटि सबै कुरा हुँदैन, त्यो हामी सबैले बुझेका छौँ। तर कमसेकम यस्तो एउटा मिटिङबाट हामीले 2 या 3वटा पनि केही राम्रा कामहरू फरवर्ड गर्न सक्यौँ भने मलाई लाग्छ त्यो उपलब्धि हो। आज एउटा मिटिङ गर्यो सबै कुरा यसैबाट भइहाल्छ भन्ने पनि होइन, तर मिटिङ गर्यो के पनि गरेनौँ भने त्यो पनि भएन। कमसेकम आज उठेका विषयहरूमा 1 2 3 4 5 6 7 टिपोट गर्दै गएर त्यसलाई प्राथमिकीकरण गरेर आवश्यक 3टा कुरा के हुन् त, आउने महिनाको बैठकभन्दा पहिला त्यो 3टा कुरामा हामी के काम गरौँ र त्यसपछि बाँकी रहेका कुरामा आउने बैठकमा छलफल गरौँ। अनि यो जुन संवादको कुरा छ, यो संवादको निरन्तरताले सार्थकता प्राप्त गर्छ र त्यो सार्थक संवादले परिणाम ल्याउँछ। त्यो हामी सबैले मिलेर गर्नुपर्छ। त्यसका लागि म समय उपलब्ध गर्न समय चाहिँ त कुनै कुरा छैन, समय त व्यवस्थापन गर्ने कुरा हो। अब व्यवस्थापन गरौँला, तपाईँहरू चाहिँ त मलाई भन्नुहोला, बोलाउनु होला, अथवा मैले अघि भनिहालेँ, होटलमै कार्यक्रम गर्नुपर्छ भन्ने पनि छैन। हामीसँग सिंहदरबारभित्रै पनि स्पेसहरू छ, ती पनि गर्न सकिन्छ। कार्यक्रमलाई निरन्तरता दिनुहोला। प्राधिकरण यो विषय हेर्ने एथोरिटी भनेको साँच्चीकै जिम्मेवार एथोरिटी प्राधिकरण नै हो। प्राधिकरणले के के गर्नुपर्छ प्राधिकरणले गरोस्। यस्ता संवादहरूबाट महत्त्वपूर्ण विषयहरूलाई उसले छनौट गरोस्, ती विषयहरू अगाडि बढाओस्। र मैले अघि पनि भनिसकेँ, तपाईँहरूले भन्नुभएका धेरै जस्तो कुराहरू पोलिसीमा काम गर्ने कुराहरू छ, इम्प्लिमेन्टेसनमा काम गर्ने कुराहरू छ। त्यसका लागि छुट्टै बजेट, बेग्लै बजेट, धेरै बजेट चाहिने भन्ने खालको कुराहरू पनि छैन। तपाईँहरूको कुराहरूले यो विषयवस्तुमा निकै ज्यादा सहयोग पुग्न सक्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले विपद जोखिम न्यूनीकरण गर्न र यसको चाहिँ त उचित व्यवस्थापन गर्नका लागि हामी तयार रहनुपर्छ। फेरि अब प्री मनसुनमा छौँ भन्नुभयो, मलाई लाग्छ कहिले मनसुन कहिलेदेखि सुरु हुँदैछ? जेठको अन्तिमदेखि हो क्यारे, होइन? जेठको अन्तिमदेखि त हजुर जेठ 28, जेठ 28देखि त मनसुन सुरु भइहाल्छ। अहिले हामी वैशाखको 14 गतेमा छौँ भनेको एक महिनामा हामीले आगामी मनसुनबाट उत्पन्न हुन सक्ने जोखिमहरूलाई कसरी न्यूनीकरण गर्छौँ र त्यसलाई कसरी चाहिँ त व्यवस्थापन गरेर जान्छ भनेर त अहिलेदेखि तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारीका लागि तपाईँहरूलाई ले सहयोग गर्नुभएको छ, त्यो निरन्तर रहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यो जुन एउटा अर्को कुरा भन्नुभएको छ महत्त्वपूर्ण छ, यो जुम मिटिङ गरेर एकचोटि 77 जिल्लाको सिडिओ सुरक्षा समितिलाई यो जोखिमकै बारेमा, विपदकै बारेमा, प्राकृतिक प्रकोपकै बारेमा हाम्रा फेरि धेरै यो गृह मन्त्रालयको कस्तो छ भने यति ज्यादा जिम्मेवारीको बोझ छ, प्रत्येक कुरो आएर गृह मन्त्रालयसँगै जोडिन्छ। त्यसकारण प्रमुख जिल्ला अधिकारीको पनि के छ भने मुलुकमा अहिले हामीसँग जतिवटा ऐन उपलब्ध छ त्यो मध्येको 50% ऐनमा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी तोकिया छ केही न केही। त्यसकारण ओभरलोडेड छ, यो काम बढी छ। त त्यसकारण चाहिँ त हाम्रा अरू चाहिँ त शान्ति सुरक्षाका कुरा, अपराध नियन्त्रणका कुरा, लागु औषध, आत्महत्या, सडक दुर्घटना, साइबर क्राइम लगायत चाहिँ त परम्परागत हुने अपराधहरूका कुरा आफ्नो ठाउँमा छँदैछ। त्यो निरन्तर सम्पादन गर्ने कामहरू त छ, तर एक दिन चाहिँ त के भने यही विपदको जोखिम व्यवस्थापनका लागि पनि हामी जुम मिटिङ गरौँ। त्यसमा चाहिँ त बरु म के भन्छु दिनेशजीलाई भने त्यो हामी जुन 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग जुन मिटिङ गर्छौँ त्यसमा उहाँहरूलाई पनि जोड्नुहोस्, एक्सपर्टहरूलाई। त्यसले के हुन्छ त भन्दा उहाँहरूले पनि केही इनपुट दिनुहुन्छ, बरु समय 3, 4, 5 घन्टा नै निकालेर उहाँहरूले पनि केही चाहिँ त इनपुट दिनुहुन्छ। त्यसले हाम्रो जिल्लामा काम गरिराखेका प्रमुख जिल्ला अधिकारीजी लगायत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका साथीहरूलाई, राष्ट्रिय अनुसन्धानका साथीहरूलाई पनि जानकारी हुन्छ। उहाँहरूका के प्रश्नहरू पनि हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन्, त्यसका बारेमा पनि छलफल हुन सक्छ। बरु एकै दिन पुरै टाइम दिन सकिँदैन भने एक दिन 3-4 घन्टा गर्ने, फेरि दोस्रो दिन त्यसलाई कन्टिन्यू गर्ने गरेर त्यो पनि एउटा मिटिङ तपाईँ चाँडै चाहिँ त यो बिफोर मनसुन एक महिनाभित्रमा त्यो पनि एउटा मिटिङ आयोजना यो प्राधिकरणले नै गरोस् भनेर मैले अहिले जिम्मा पनि दिएँ। त्यसमा पनि तपाईँहरूको सहयोग रहोस्। धेरै धेरै आभारी छु, धन्यवाद छ। तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, यसलाई निरन्तरता दिनुहोला भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।